भाउजू नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै छु।
बडाले हुनुहुँदो रहेछ, गयौँ ल हामी अहिले।
बाबु, तपाईँहरू मेरो घरसम्म आउनु भएको छ, चिया त पिएर जानुहोस्। बस्नुहोस् न, म चिया बनाउँछु।
चिया खाने?
बस्नु न, बस्नु।
ल ल भाउजू, ल ल मिठो चिया बनाइ ल्याउनुहोस् है त।
ल अहिले आएँ बडाल्नु। हुन्छ हुन्छ।
ल ल भाउजूले त बढाल्नै छोडेर गइन् त, म बढालिदिनु पर्यो।
के गरे म
के हो त नि, मैले बढाल्दा के हुन्छ त नि? बढालिदिनु त यति त, यो सबै धुलो धुलो नराखिदिउ कि, यसो यति बढालिदिउ कि यति बढाल्दा के हुन्छ त नि?
म आफै बढाएर
ल सफा गरिदिउ त्यो। यति गरेर सानो हुन्छ र मान्छे। ए सब लैजाऊ। भाउजू अदुवा पनि कुटेर हाल्नुहोस् है, मिठो चिया खाऊँ न त नि, के भयो?
हजुर।
ल बढाले सफा भयो नि, भएन?
खुरुखुरु भर्न चिया खानु।
कस्तो रिसाएको। अनि भाउजूले चिया खाएर जाउँ भनेपछि के भयो त नि, एक कप चिया खाएर गइ त।
त्यही त चियाको लोभले कपहरूको फोहोर पनि बढार्नु पर्यो।
ल अनि यति बढाउँदा चाहिँ के भएको छ?
सानो सानो सुन्छ
यति बढाल्दा के सानो भयो त?
चुप लाएर बस्नु।
अचम्म। अनि चिया पनि चुप लाएर खानु, अब मुख नखोल्नु।
कति बोले के कति बोले।
ए ल
ए सबै बढालिसकेछौ त समिता?
अँ भाउजू, अब चिया के फ्रीमा खानु भनेर तपाईँको देवरले बढाएर दिनुभएको सबै
ए अब बाबुसँग बिहा गरेपछि तिमीले त धेरै सुख पाउने भयो, सबै काम बाबुले गर्नुहुँदो रहेछ।
सुख पाउँछ नि भाउजू। अब यो पिँढीमा त बढाल्ने हो र भने म त उस्तै परेँ, आगो त झाडु लगाइदिन्छु। घरमा लिपपोत गर्ने मै हुँ होइन त?
होला।
होला।
तपाईँको घरको मलाई के थाहा हुन्छ त?
ए अनि दाइ हुनुहुन्न?
दाइ बाहिर जानुभएको छ।
ए
तिमीले बिहा गरेपछि त हाम्रो समिताले चाहिँ धेरै सुख पाउने भयो, यति धेरै माया गर्ने प्रेम बाबु हुनुहुन्छ।
अब सुख त पाइहाल्छ नि भाउजू, त्यही सुख दिन्छु भनेर त बाचा गरेको छु। अनि
बाबु बाचा गरेर मात्रै भएन नि त, बेभोज खुवाउने तयारी पनि गर्नु पर्यो।
अब समय पनि आउनु पर्यो नि भाउजू। यी हेर्नु न, अब भेट्न त समय मिलाइरहनु परेको छ, अब भोज खुवाउने त खोइ कहिले हो कहिले। अब र पनि कोसिस जारी छ हाम्रो।
अब पनि समय मिलेको छैन भनेर हुन्छ बाबु, समय त आफूले मिलाउने हो नि।
अहिलेसम्म लुकीछिपी भेटेका छौँ, अब समय कहिले मिल्ने हो? आफूले चाहेर पनि नहुने रहेछ।
चाहेर त हुन्छ नि, अब तिमीले तिम्रो आमा छोड्न सक्दैनौ। अब मैले त भनेको होइन, म त उहिलेदेखि तयारी छु, तिमी मान्ने होइनौ। अहिले जाउँ हिँड न, ल जाने हो, ल मन्दिर हिँड, ल अहिले सिन्दुर हालिदिन्छु, जान्छौ? तिमी चाहिँ आमा छोडेर आउनु नसक्ने, अनि म चाहिँ के तिम्रो घर गएर घर चाहिँ भएर बस्न सक्छु त? कस्तो कुरा गर्छौ, कति नै मैले बिहे गरेर नभने जस्तो कुरा गर्छौ बा तिमी।
अँ, तिमीले भन्ने बित्तिकै आफ्नो आमा बुवालाई रुवाएर हिँड्छु होला नि म। पहिला आफ्नो आमा बुवालाई खुसी बनाउने अनि मात्र बिहे गर्ने हो।
अनि के त्यसो भन्दा जिन्दगीभर त्यही बसिरहनु त आमा बाउसँगै? छोरी मान्छे भएपछि अर्का घर जानु पर्दैन।
तिमीले भन्यो भन्दैमा अहिले बिहे गर्न जानुपर्छ त म?
अब अहिले त कहाँ भने त नरिसाउ न, अब गएर त आमासँग कुरा गरौँला नि। नरिसाउ कि चिया खाऊ, अदुवा हालेर बनाउनु भएको छ भाउजूले, खाऊ।
बाबु तपाईँहरूलाई चिया खान बोलाएर मैले ठुलो गल्ती गरेँ कि क्या हो, झगडा पो गर्न लाग्नुभयो।
भाउजू हामी त यस्तै हौ, केही चिन्ता गर्नु पर्दैन, हामी त झगडा गर्छौँ फेरि मिल्छौँ। अर्को कुरो थाहा छ तपाईँलाई, जहाँ झगडा हुन्छ, जहाँ भनाभन हुन्छ, जहाँ भुत्ताभुत्ती हुन्छ नि, त्यहाँ झन् धेरै माया हुन्छ। नपत्या तपाईँ ट्राई गर्नुहोस् त, भरे त आएपछि झगडा गरेर हेर्नु त।
कस्तो कुरा गरेको के तिमी र मैले झगडा गरे जस्तो हो र? उहाँहरूको त बिहे भइसक्यो, जे पाए त्यो कुरा नसिकाउ त।
ल कस्तो कुरा गरे के तिमीले? अनि विवाहित मान्छे चाहिँ झगडै गर्दैनन् र? त्यस्तो पनि हुन्छ। ल भाउजू, चिया चाहिँ एकदम मिठो खुवाउनु भयो, अहिले हामी जान्छौँ पनि है।
आउँदै गर्नु है समिता, आउँदै गर है।
हुन्छ हुन्छ हस् भाउजू। ल भाउजू ल,
मालपुरी ल्याइदिउँ कि?
ए पर्दैन, म माझिहाल्छु नि।
ल दाइलाई सोझेर भन्नु ल है।
हस् हस् ल, आउँदै गर है समिता।
ल ल।
वन्दना, छोरो बरालियो, छोराले टेरेन भने बिहे गरिदिनुपर्छ भनेर भन्छन्। छोराको बिहे गरिदिउँ कि क्या हो? तिमी के भन्छौ वन्दना?
अब हजुरको कुरा पनि ठिकै हो, तर हाम्रै छोराले हाम्रो घरको कुरा बुझ्दैन। भोलि आउने केटी कस्ती पर्ने हो कुन्नी। यदि हामीले नजानिकन छोराको विवाह गरिदियौँ भने त्यही केटीको कारण हाम्रो घर बर्बाद त हुने होइन हजुर।
वन्दना काकी, हजुरको छोरा हाम्रो शारदा नानी, उहाँहरूको बिहा नगरी हुँदैन। अब शारदा नानी त हजुरको साथी पनि हो क्यारे, घरमा एकछिन बस्नु हुँदैन, गाउँ हिँड्या हिँडी डुल्या डुले कहाँ जानुहुन्छ के गर्नुहुन्छ केही थाहा हुँदैन। घरमा दाइले मलाई गाली गरे गरे गर्नुहुन्छ, बहिनीको ख्याल गर्नु पर्दैन भनेर कराइरहनुहुन्छ, एकछिन बस्नु हुँदैन, के गर्ने भने।
हेर गङ्गा नानी, छोरा मान्छे र छोरी मान्छेमा फरक हुन्छ। मेरो छोरो यस्तो थिएन, एक्कासी कसरी यस्तो भयो कारणै थाहा पाइएन। त्यही भएर बिहे गरेपछि सुध्रिन्छ कि भनेको नि नानी।
कस्तो कुरा गर्नुहुन्छ हजुर? आफ्नो छोरो सुधार्नलाई त्यो भर्खर बिहे गरेर आएकी केटी हजुरको छोराको लागि सुधार केन्द्र हो र? सुध्रिन त उसले आफै हो। तर अर्को कुरा, शारदा एकदमै असल छिन्। शारदा त मेरो मिल्ने साथी पनि हुन्। तर त्यो शारदा हाम्रो घरकी बुहारी भएर यो घरमा भित्री भने त एकदमै राम्रो हुन्थ्यो हजुर।
के कुरा गर्नुभएको वन्दना काकी, हाम्रो शारदा नानीले त सिद्धार्थलाई माया गर्नुहुन्छ अनि हजुरको छोराले प्रकृतिलाई, अनि यो त हुनै नसक्ने कुरा, यस्तो नै हुन्छ र?
के को नहुनु नि, असम्भव कुरालाई सम्भव बनाउने हो के गङ्गा? तिमीले कुरै बुझेकी छैनौ। तिमीहरू त झन् बाहिरबाट आएका मान्छे, यो गाउँमा त्यति धेरै सपोर्ट तिमीहरूलाई छैन। बरु यसो गर, शारदा र हाम्रो छोराको बिहे गराइदेऊ भने नि तिमीलाई हामीले गर्न सक्ने सपोर्ट हामी दुवैजनाले गर्छौँ। के कसो हजुर?
हो नि, जसरी पनि यो जोडी मिलाउनु पर्यो नानी।
वन्दना काकी, यस्तो गर्न सकेला त?
किन नसक्नु? तिमी हुन्छ मात्रै भनेर आँट न, हामी दुईजना यताबाट लागि पर्छौँ। तिमीले गर्न सक्ने तिमीले गर।
हुन्छ नि वन्दना काकी, हजुरहरूले हामीलाई सपोर्ट गर्नुहोस्, म आकाशलाई मनाउँछु अनि हजुरहरूले हजुरको छोरालाई मनाउनुहोस्, हुँदैन?
हुन्छ हुन्छ, तिमीले त्यसको पिरै नगर न। बरु गङ्गा, तिमीले फेरि पछि मुख फेर्न चाहिँ पाउँदैनौ नि।
हेर गङ्गा नानी, तिम्री नन्दलाई हाम्रो छोरोसित बिहे गराइदेऊ भने नि सुनको थालमा भात खाएर चाँदीको लोटाले चुठे झैँ ऐसो आराम सुख पाउँछ। त्योभन्दा के चाहियो तिमीहरूलाई? कुरो बुझ्यौ होइन त गङ्गा नानी?
बुझे काका, म घर गएर सबभन्दा पहिला आकाशलाई मनाउँछु।
यति भएपछि त पुगिगयो नि। हामी पनि हाम्रो छोरालाई जसरी भए पनि मनाउँछौँ।
नमनाइ हुँदै भएन नि।
अब कुरो अगाडि बढ तिमीले।
हुन्छ, अहिले म जान्छु है
ल
ए ल ल ल,
काका। ल
ल ल
तर यो काम चाहिँ छिटो गर्ने नि फेरि।
अहिले म गएँ है। हुन्छ हुन्छ, टेन्सन नगर्नु न, म मनाइहाल्छु नि।
ल, जसरी पनि मनाऊ है।
हस् हस् हस्।
बिहे गरेपछि चाहिँ सुध्रिन्छ क्या छोरो।
हो हो, शारदा एकदम असल छ कि, मलाई सबै उसको आनी बानी थाहा छ नि त। तर अब एउटा कुरो के हजुर, बिहे हुने भइसकेपछि आफ्नो साथीलाई बुहारी पो कसरी भन्ने?
हजुर होइन, अब त्यो छोडिदेऊ न, त्यो जुर छ क्या।
हजुर हजुर,
हामीले भनेर गर्छु भनेर हुँदो रहेछ। अब जुरेर आएपछि अब तिम्रो र मेरो कसरी जुरे भन त? त्यसै गरी छोराको पनि जुर्छ।
त्यो त हो हजुर, यो सबै हुनलाई सायद त जुर्नै पर्ने रहेछ।
तिम्रो र मेरो भेट हुनलाई पनि त सायद जुरेरै भेट भएको हो।
त्यो त हो नि हजुर।
प्रभास,
प्रभास, किन उभिरहेको? बुवाले बोलाइसकेपछि आइज न बस।
के भयो भन्नु छिटो, मेरो काम छ। हुन त त्यसै मिठो बोल्ने आमा त होइन तपाईँ।
हेर बाबु, अब तैँले भने अनुसारै अंश वर्ण यो घरको सारा सम्पत्ति तेरै नाममा हुने भयो। मलाई पनि केही चाहिएको छैन। तर अब हामी बाआमाले भनेको एउटा कुरा त मान्छस् होला नि।
हेर छोरा, अब तेरी आमाले तैँले भने बमोजिम सबै थोक गरिदिने भइन्। अब त्यसको लागि तैँले आमाले के भन्न खोजेकी हुन् त्यो पनि सुन्दे नि त।
हेर बाबु, अब तेरो बा पनि बुढो हुनुभयो, घरको यत्रो जिम्मेवारी उठाउन पनि बालाई गाह्रै हुन्छ। अनि यो घरको यति धेरै काम गर्न म एक्लैलाई पनि समस्या हुन्छ। त छोरो मान्छे, घरि के को बाहिर जाने काम पर्छ, के पर्छ, 24 घन्टा तँलाई मैले यसो गर उसो गर भनेर काम अराउन पनि त मिलेन। त पनि हिँडिरहन्छस्, बा पनि गाउँमा कता मिटिङ छ के छ भनेर हिँडिरहनुहुन्छ। घरमा जहिले म एक्लै हुन्छु। मलाई पनि घरमा एकजना साथी भइदिएदेखि यसो आफ्नो बोल्ने साथी पनि हुन्थ्यो। त्यही भएर हामी बाबाआमाको कुरा मान्छस् भने तेरो बिहे गर्नु पर्यो बाबु।
हो,
सही हो, सौतिनी आमा नै पर्नुभयो। प्रस्ताव राख्नु बाहेक के जान्नु भएको छ र? मेरो इच्छा चाहिँ बुझ्नु पर्दैन।
तेरो इच्छा के छ त बाबु? भन्न त यहाँ सधैँ झर्किएर रिसाएर हुन्छ आमा बाबुसित।
झर्केको होइन बा, मलाई नै नसोधी मेरो बिहे गर्ने निर्णय गरिसक्नु भएको रहेछ। अब एउटा सानो बिन्ती गर्छु, केटीको म जान्न सक्छु?
अब तैँले राम्रोसँग चिनेको पनि छस्, बुझेको पनि छस्। अब तँलाई नभनिकन हामीले कसरी बिहे गरिदिन सक्छौँ? तँलाई त्यो केटीको नामै सुन्न चाहन्छस् भने त्यो केटीको नाम हो शारदा।
ए भनेपछि मलाई श्रीमती भन्दा पनि तपाईँलाई बुहारीको खाँचो रहेछ पहिला, होइन? ठिक छ, म प्रकृतिलाई माया गर्छु, यो त तपाईँहरू दुईजनालाई थाहा छ। उसैसँग मेरो बिहे गरिदिनुहोस्, भोलि नै म तयार छु। अझ भोलि किन, आजै तयार छु म।
ए छोरा, सधैँ यो घरमा तेरो मात्रै हैकम चल्न पर्ने, हामीले तैँले भने मात्रै मान्नु पर्ने, त्यसो हुँदैन छोरो। हामीले भने मान्नुपर्छ तैँले।
हेर्नुहोस् बा, यो कुरोलाई रबर जस्तो तन्काएर केही फाइदा छैन। तपाईँका बाले तपाईँलाई रोकेनन्, त्यही भएर जेठी श्रीमती हुँदा हुँदै कान्छी ल्याउनु भयो। तर तपाईँले मलाई जति रोके पनि जति छेके पनि म चाहिँ प्रकृतिसँगै बिहे गर्छु। यो तपाईँ कहाँ छाप लगाएर राख्ने हो, राख्नुहोस्। गएँ म।
प्रवास, एकछिन बस, हाम्रो कुरा पनि सुन। तैँले मात्रै परपर बोलेर हुन्छ? आमा भएर राम्रो मुखले सम्झाउँदैछु, यदि तैँले बुझिनस् भने हात उठाउनु पर्ला।
माफ गर्नु होला, हात उठाउनको लागि पहिला आफूले सन्तान जन्माउनु पर्छ। पहिला सन्तान 9-9 महिना कोखमा राख्नुहोस्, जन्माउनुहोस्, त्यसपछि हात खुट्टा जे उठाउनु मन लाग्छ उठाए हुन्छ। मलाई जन्म दिने आमा अर्कै हुनुहुन्छ।
प्रवास, तैँले के बोलिस् थाहा छ तँलाई?
बा, मैले के बोले के बोल्नुपर्छ राम्रोसँग थाहा छ, तर यही कुरा उहाँलाई सम्झाउनुहोस्, हात उठाउनलाई आफूले सन्तान जन्माउनु पर्छ भनेर। बडा सिकाउँछन् मलाई।
हजुरले आफै भन्नुभएको होइन, हामीलाई यही छोरा भए पुग्छ। वन्दना, अर्को सन्तानको बारेमा चाहिँ तिमीले कुरै नगर भनेर भन्नुभएको थियो। आज त्यही सन्तान भनेर बसेको छु म पनि। यसले लगाएको वचन सुन्दा मलाई कस्तो भएको छ हजुर।
अरे
हजुर आफै भन्नु।
नरौ न त, हेर तिमी रोयो भने म नि रोइदिन्छु फेरि। ल भयो, नरौ।
होइन हजुर, मेरा पनि हरेक चाहनाहरू हुन्छन्। मैले त्यसलाई कति सम्झाउँछु, आफ्नै सन्तान आफ्नै कोखबाट जन्मदै जस्तै गरेर सही बाटो जाओस्, यसको राम्रो होस्, हजुरलाई बुढेसकालको सहारा, दुःख कहिल्यै हजुरले नपाउनुहोस् भनेर मैले त्यसलाई भनेकी हुन्छु। तर थाहा छ हजुरलाई, त्यसले मलाई जहिले मेरी सौतेनी आमा हो भन्ने नजरले मात्र हेर्छ।
होइन,
मैले मात्रै उसलाई मेरो छोरो सम्झिन्छु।
बुझ्छ बुझ्छ वन्दना, बुझ्छ त्यसले। हेर
हजुरले मलाई बाचा गर्नुभएको थियो, वन्दना तिमीलाई मैले बिहे गरेर लगे पनि म सन्तान जन्माउन सक्दिनँ, त्यही सन्तान हेरेर बाँच्नुपर्छ भन्नुभएको थियो।
ओ
तर कसम अहिले मलाई सक्नुहुन्छ भने त्यो बाचा फिर्ता गरिदिनुहोस्। मलाई पनि एउटा सन्तान चाहियो। म दिनरात अरूको यसरी खोजपेच सहेर बस्न सक्दिनँ हजुर।
नरौ नरौ नरौनु वन्दना, नरौ।
अनि त्यही छोरा भनेर बसेर उसैले दिनरात त्यस्तो गर्छ भने हजुर दिनदिनै बुढो हुनुहुन्छ, अनि मेरो चाहिँ के हुन्छ भन्नुहोस् त।
म छु नि तिम्रो लागि, म छु, जे गर्नुपर्छ गरौँला, म नरौन क्या अब भयो, नरौ नरौ।
त्यसो भए हजुरले आजैबाट बाचा गर्नुहोस्, मलाई पनि एउटा सन्तान चाहियो हजुर।
ल यसले टेरेन भने तिमीले भने बमोजिम हुन्छ, नरोइदेऊ न प्लिज, कसम।
कसम।
नरौ न अब, नरौ भयो क्या, नरौ नरौ। ल हाँस्यो हाँस्यो, स्याबास स्याबास। ल
रिठे दाइ, ए रिठे दाइ,
को नचलाउने सावित्री।
सावित्री यहाँ हेर्नु, म हो, कता सावित्री हुनु?
प्रवासे, तैँले मलाई हिजो यहाँ ल्याएर छोडिस्, बुढीले मलाई भित्र छिर्नै दिएन, यहीँ सुतिरहेको।
रिठे दाइ, तपाईँ सुध्रिनुहुन्छ कि भनेर त्यो मखमलीको भट्टीमा मैले 2-4 हजार रुपियाँ ल ठिक छ नि त दाइ हुन् खाउन् भनेर तिर्दिने गरेको थिएँ मैले। तर अब अहिले त मलाई सारा गाउँले मलाई गाउँबाट निकाला गर्लान् जस्तो भइसक्यो। तपाईँको हालत यस्तो हुनुमा सबैले मेरो दोष भनेर भन्दै हिँडिरहेछन्। अब म के गरौँ?
हेर प्रवासी, यो संसारै यस्तै हो कि मलाई मेरो घरकाले त मान्दैनन्, तँलाई पनि तेरो घरकाले मान्दैनन्, तर नानीदेखि लाया बानी चाहिँ छोड्दैन। तँ हेर्न, त्यो मखमलीको भट्टीमा पैसा तिर्ने काम बन्द नगर, म पनि खाने काम बन्द गर्दिनँ।
हेर्नु रिठे दाइ, गाउँलेहरूले यत्तिका सुनाइसकेपछि आजबाट चाहिँ म मखमलीको भट्टीमा पैसा तिर्दिनँ। हेर्नु, अब तपाईँ बाँकी आफू कुरा आफै बुझ्नुहोस्।
ए तँ पनि कस्तो कुरा गर्छस्, जब त्यो खोर्सानी भिँडीको कुरामा लाएर दाइसँग त्यसो गर्छस्, त्यसो गर्नु भने चुप।
कस्तो कुरा गर्नुभयो रिठे दाइ? मैले प्रकृतिको कुरा नसुनेर कसो कुरा सुन्ने भन्नु त? जे भए पनि मेरो हुनेवाला जीवनसङ्गिनी हुनु नि। भोलि पर्सि मैले जिन्दगी उनीसँग बिताउने कि तपाईँसँग मैले बिताउने भन्नु त?
कस्तो कुरा गर्छ यो प्रवासी पनि, अहिले आएर सुध्रिनु रे। हेर सबै कुरा गर, त्यो मखमलीको भट्टीमा पैसा तिर्दिनँ भन्ने कुरा चाहिँ नगर। तेरो घरमा कसरी मिल्छन् भन् त? घरमा एउटा सासू र बुहारी त मिल्दैनन्, झन् तेरो त दुई दुईवटा आमा छन्। अनि त्यो तेरो प्रकृति हो कि संस्कृति के भन्ने आएर मिल्छ त? तँ बिहे के पनि नगर, बाहिर बाहिर लभ गर्दै हिँड्नु भइहाल्यो नि।
हेर्नु रिठे दाइ, अलिअलि बुद्धिमानी नै छु म, तपाईँले सिकाइरहनु पर्दैन। अनि अर्को कुरा, तपाईँ सुध्रिने भए सुध्रिनु, बिग्रिने भए बिग्रिनु, तर आजबाट म पैसा चाहिँ तिर्दिनँ। हेर्नु दाइ, अझै पनि केही बिग्रिया छैन, सुध्रिनु। गाउँलेहरूले भने जस्तै साँच्चीकै सावित्री भाउजूको त तपाईँले बिचल्ली नै बनाउनु भएको छ। र अहिले म लागेँ।
कस्तो कुरा गर्छ यो मान्छे, बुद्धि नभएपछि यस्तै हुन्छ के। आफ्नो दाजुभाइलाई नहेर्नु, तैँले नहेर नहेर्न त। आज यसले पनि पैसा दिन्न भनिहाल्यो, यो आज चाहिँ चलाउँछु, भोलि यसकै आमालाई फकाएर गरिहाल्छु। ऊ त जा जा, तेरो आमा आउँदैछ।